धेरै विदेशमा बस्ने नेपालीहरूले नेपाल बोकेर बसेका छन्, धेरै नेपालमा बस्ने नेपालीहरूले विदेशी बोकेर बसेका छन्। किन तिनीहरूको चाहिँ रिसोर्सेस, पैसा र उसको म्यानेजमेन्टले गर्दाखेरि उनीहरू बलियो छन्, उनीहरू सङ्गठित छन्। हामी नेपालीहरू नेपाली माया, नेपाललाई माया गर्छौँ, हामी सङ्गठित छैनौँ। तर भित्र मनमा छ, कहिलेकाहीँ तपाईँको छोरालाई तपाईँले धेरै माया गर्नुहोस्, तपाईँ केही पनि गर्न सक्नुहुन्न, पैसा छैन, केही छैन, बाबुले छोरालाई माया गर्छ। कतिले छोरालाई माया गर्दैन, गाडी किन्दैछ, के के किनेको छ, तर त्यो हेर्दाखेरि त सफल परिवार देखिन्छ। त्यो त्यसरी हेर्नु हुँदैन। अब तपाईँले जति कुरा गर्नुभयो यो अब नेगेटिभिटी म चाहिँ धेरै, अब कसरी नेपालीले जागरुक गर्ने? अहिले शिक्षामा महामारी भइरहेछ, शिक्षै ठिक छैन भनेर भनिरहेछ नि त। हिजो शिक्षाको बहस भइरहेको, तपाईँले के के सुन्नुहुन्छ? हाम्रो शिक्षालाई खतम पार्यौँ हामीले, कल्चरलाई खतम पार्यौँ हामीले, धर्मलाई खतम पार्यौँ हामीले। हामी जे जे कुरामा हामी विश्वास गर्थ्यौँ त्यो सबै माइनस भएपछि त यी त्यसै विस्थापित हुन्छन्। र अब विदेशीलाई पैसा लिएर आउनुहोस्, इन्भेस्ट गर्नुहोस् भन्नुहोस्, यो झम्सिखेलमा तपाईँ आउनु भएको छ, यहाँ नेपाली भन्दा विदेशी देख्नुहुन्छ कति, यहाँ उनीहरूको बोलाबाला मैले देख्न थालिसकेँ, यहाँ हाम्रोभन्दा बाहिरको मान्छेको भोइस ठुलो भइसक्यो।